के थाहा कुन नसला भन्नु।
इभान एरिकाको आज फर्स्ट डे होइन, कस्तो भयो स्कुल?
राम्रो।
म्याम मन अहिलेको म्याम मन पऱ्यो कि पहिलाको?
दुइटै।
दुइटै।
आउनुभयो गाई। नराम्रो।
किन?
मेरो बेबी त लगाएर आउनु भइहाल्छ त्यहाँ। भोलि चोइस नो चोइस है, अनि स्लिपर चल्छ। ओके, ल हाई फाइभ ल।
हामी चाहिँ छोरीले आलु काट्दैछिन्। आजबाट स्कुल छ, ढिला भयो भनेर चाहिँ आलु काट्दैछिन्। हाम्रो इभान छोराले फोन हेर्दैछन् यहाँ बसेर। अनि अब चाहिँ हामी आजबाट स्कुल छ। आज हामी कहाँ जाने?
स्कुल।
इभान स्कुल जाने हो? हो,
यसको ज्याकेट कहाँ?
म खोजिदिन्छु। छोरीले चाहिँ यहाँ एउटा आलु यस्तो गरेर छोड्छिन्, आलु काट्न लागेको। हामी चाहिँ खानाको लागि चाहिँ अहिले यहाँ आलु काट्दैछौँ। अब खाना रेडी गर्छौँ। छोरीले चाहिँ यहाँ आलु काट्दैछिन्। अब काट,
हिजो आलु काट्दा मेरो हात काट्यो।
हिजो हात काट्ने, आज त काटेको छैन नि। बिहानै उठेर ड्रेस लगाएर अहिले एप्रोन लगाइदियो। छिटो खाऊ।
के
जाडोमा किनिदिउँला नि त।
सबैलाई कानुनको दायरामा ल्याउनु सकारात्मक कदम हो। अरू साथीहरू 36 वर्षदेखि र हामी 18 वर्षदेखि सत्तामा छौँ। बिनाकारणका मानिसमा निराशा आएन। पुराना राजनीतिक पार्टी पछि नव उदारवादी व्यवस्था आएको र नव उदारवादसँगै लोकप्रियतावाद अगाडि आएको चर्चा गर्दै पूर्व अर्थमन्त्री पुनले सङ्घीय व्यवस्थामाथि प्रश्न उठाउन उचित नहुने बताउनुभयो।
हुन्छ क्या
उहाँले केन्द्रीय सरकार, स्थानीय सरकारले शिक्षा, स्वास्थ्य लगायत आधारभूत सेवामा अधिकारको ओभरल्याप नभएको पनि बताउनुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले स्थानीय तह र प्रदेश सरकार तहका गतिविधि सङ्घीयता शासन प्रणाली र लोकतन्त्रलाई सुदृढ गर्ने दिशामा केन्द्रित हुनुपर्ने बताउनु भएको छ।
अब अर्को क्लासमा जाने।
आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै
ध्यान दिएर पढ्ने।
जिउ गर आमालाई।
नेता परियारले यस्तो बताउनु भएको हो। उहाँले सङ्घीयतालाई बलियो बनाउन संविधानले प्रदान गरेका अधिकार तौले तौले हुनुपर्नेमा जोड दिनुभयो। लामो यात्रामा रातो मसिन्द्रनाथको
भाइ,
टोपी नि लाज आज।
जात्राका सबैभन्दा लामो र महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रममध्ये एक हो।
यहाँ गोटे छैन, सिल्भर बनाइदिनु।
रातो मसिन्द्रनाथको जात्राको सुरुवात लिच्छवीकालीन राजा नरेन्द्र देवको काठमाडौँबाट पोखरा आउँदै गरेको इबी अर्थात् विवेकी
यहाँ गोटे छैन, सिल्भर
इभान देख्छस् हामीलाई?
बाइक बस धादिङमा दुर्घटनामा परेको छ। दुर्घटनामा परेर हताहत भएका 12 जना घाइतेमध्ये 5 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ।
के गर्छ स्पाइडरम्यानले? गर फेरि हान्छस्,
बा 13 6 2941 नम्बरको इभी बाइकको बस मजुरी गाउँपालिका 7 आदमघाट नजिकै दुर्घटनामा परेको प्रहरीले जनाएको छ।
हान्दैन यसिकालाई।
अगाडि बढेको छ।
पानी थोरै छ,
अमेरिकाका निवर्तमान प्रधानमन्त्री भिक्टर ओर्बानले राजनीतिमा हिंसाको लागि प्रयोग नगर्न बताउनु भएको छ।
खै हेरौँ, सबै छैन। ब्याग त कति भारी छ।
युरोपेली संघका विदेश नीति प्रमुख काजा कलासले लोकतन्त्रमा राजनीतिक हिंसाको कुनै स्थान नभएको बताउनु भएको छ।
म बोकेर लगिदिउँ ल, म लगिदिउँ।
कलासले भन्नुभयो, यहाँ कुनै हताहत नभएमा देशबाट
बल्लीले बाई, म गएँ।
बाई एसिका, एसिका,
राहत महसुस गरेको बताउनुभयो। उहाँले थप्नुभयो, स्वतन्त्र प्रेसको सम्मान गर्ने कार्यक्रम गर्नेले भएको दृश्य बताउँदैन।
एसिका,
पाकिस्तानी प्रधानमन्त्रीले लेख्नु भएको छ, यो घटनाले मलाई कम गर्न, नागरिकको भरोसा गर्न र
के छ नि बा?
बारी
जारी शान्ति प्रक्रियालाई अगाडि बढाउने उद्देश्यको केन्द्रमा भएको छ। बन्द रहेको गोमा अन्तर्राष्ट्रिय विमानस्थलमा बोल्दै स्वानले वास्तविक अधिकारीहरूसँग संलग्न हुने र संयुक्त राष्ट्र सुरक्षा परिषदका प्रस्तावहरू अनुरूप मोस्कोले आफ्नो नियमित कार्यान्वयन जारी राख्न सक्ने शब्दहरूको मूल्याङ्कन गर्ने बताउनुभयो।
बारी छ। कसम बारी।
यो भ्रमण स्वानले 7 अप्रेलमा तालिबानसँग यता गोमाको पहिलो भ्रमण हो। उत्तर किभु प्रान्तीय राजधानी जहाँ पहिले करिब 20 लाख मानिसहरू बसोबास गर्थे।
बारी
म जान्न। जाऊ बासी जाऊ,
बाई बाई
बाई बाई बाई। बासी जाऊ ल इभान, बाई इभान एरिका।
बाई।
ओए खसिन्छ इभान, कहाँ गएको?
तँलाई यस्तो लुगा लगाएर गाडी गएको म।
Erika bye. Sara ma'am नमस्कार नमस्कार।
Come, you want.
Hello नमस्कार।
आज मैले एउटा मात्र कपी पठाएको छु है, बिस्तारै दुईटा तिनटा है।
ए
ल बाई छोरी, बाई कपीमा कभर गरिदिनुहोस्।
ए हस् म्याम। बाई। हजुर
अनि के अरे उनी स्लिपर्स पठाइदिनु भएन है, स्लिपर्स पनि भोलि नै पठाइदिनु, किन वासरुम जानुपर्ने हुन्छ।
छैन म्याम। हजुर आज लाउनु भयो आज।
ड्रेस के भयो अब त सधैँ ड्रेस है छोरा।
ए हो हस्
सिसी क्यामेरा देखाएको छ त्यहाँ, सबै पुलिस म्यामले हेर्नुहुन्छ भनेको छु हो कि होइन? ड्रेसमा लाएर आउनुपर्छ हस्। मेरो बेबी त लाएर आउनु भइहाल्छ त्यहाँ। भोलि चोइस नो चोइस है। अनि स्लिपर चल्छ ओके। ल हाई फाई ल ल हस्।
हस् म्याम हस्।
साथी छ नि त्यहाँ। मेरो साथी। यो चक्लेट चाहिँ म्यामले त्यतिकै दिनुभयो।
आमै हाई भनिदिउ न, हाई भनिदिनु, हाई भनिदिनु।
ए मलाई नि त बर्थडे भयो।
कसको बर्थडे?
बर्थडे होइन।
खै हजुरहरूको टिफिन,
पास भएर
हजुरहरूको टिफिन।
पास भएर पाएको।
ए मेरो छोरा त आज पास भएछ।
मेरो त त्यतिकै हो।
ल तिमी नि पास भएर होला नि त।
होइन, मेरो त त्यतिकै हो।
इभान
अनि साथीकोले नि पास भएर फेरि चक्लेट दिनु।
हो
ए माया त मेरो चक्लेट टुक्रा बनाइदियो।
हो घरमा बनाएर गएर खाने त। ल
गर्ने।
आज कस्तो भयो नानी स्कुल?
राम्रो।
आज कुन म्याम पढ्नु भयो तिम्रो?
शोभा।
हजुर शोभा म्याम।
शोभा म्याम।
शोभा म्याम मन पऱ्यो कि कल्पना म्याम? कुन म्याम मन पऱ्यो?
दुइटै।
दुइटै मन पऱ्यो? एउटा भन न।
दुइटै।
इभान तिम्रो कुन म्याम? म्यामको नाम के हो तिम्रो?
सारा म्याम।
सारा म्याम। तिमीलाई सारा म्याम मन पऱ्यो कि सानो म्याम? कोसँग पढ्ने भन न।
भन्नु नै भन्नु के नै भन्नु।
मलाई थाहा छ इभानलाई सानो म्याम मन परेछ। छैन छैन, सारा म्याम नै मन पर्यो।
आर्यन आर्यन।
म तिमीहरूलाई भनिदिन्छु म्यामलाई। ए एरिकाको साथी आमा आमै आमा एरिकाको साथी त आए स्कुल।
खुसी भएर गएर पहिलाको साथीहरू।
एकै ठाउँमा पऱ्यो होइन?
त्यही त।
त्यही त। तिमीहरूको भिडियो बनाइरहेको छ म्यामले हेर्नुहुन्छ नि फेरि, थाहा छ नि फेरि।
के हो देखाउनु? मेरो चक्लेट खबर दिनु के?
बाई गऱ्यो न साथीलाई, बाई। अरे इभान किन आज आउँदैन बिरालो नजाऊ, को पार्छ है? को पार्छ? आऊ इभान आऊ कि जाऊ न धेरै जाऊ ल। माथि घर भत्काउनु लाग्छ, इँटा हँसे लाग्छ।
बाई बाई बाई।
ओइ भाइ भाइ भाइ
बिरालोलाई घरमा लिएर जाऊँ न लगायौँ।
आमै बिरालोले टोकिहाल्छ नि अनि हामीलाई
मलाई सक्दैन।
टोक्छ। इभान एरिकाको आज फर्स्ट डे होइन, कस्तो भयो स्कुल?
राम्रो।
म्याम मन अहिलेको म्याम मन पऱ्यो कि पहिलाको?
दुइटै।
दुइटै।
मलाई त आउनुभयो घर टाढामा।
यहाँ भन्यो भने हाई एरिका, तिम्रो म्यामको नाम के हो?
हेलो। एलकेजीको कि युकेजीको?
युकेजीको।
शोभा म्याम।
इभानको म्यामको नाम के हो?
सारा म्याम।
तिमीलाई कुन म्याम मन पर्यो?
मलाई
इभानलाई? इभानलाई त सानो म्याम हो थाहा छ मलाई। ए होइन होइन, सारा म्याम।
अहिले स्याब्रिन्छ नि।
अनि के हुन्छ त भन न, अनि मन परेको म्यामको नाम?
नै।
एरिकालाई चाहिँ सानो म्याम।
होइन, दुइटै हो। ए
खाजा के खायो?
आज खाजा पास्ता। पास्ता मलाई मन पर्दैन। मलाई मन पर्यो।
मन पर्यो? कस्तो थियो छोरा खाजा?
मिठो।
हाले होइन, कसरी फेरि भयो?
ससेज खाएर।
खाजा कस्तो थियो एरिका?
नमिठो।
एरिका इभान।
हेलो। हेलो।
हाई छोरी।
हेलो।
कस्तो भयो आजको स्कुल?
राम्रो।
तर बिहान जाँदाखेरि हलुको थियो, अहिले त किन झन् गरमको भयो।
अनि के छोरी?
हजुर।
कुन सेक्सनमा पढ्यौ?
सेती।
कुन अनि तिम्रो सेक्सनमा तिम्रो साथीहरू छैन? को को पढ्यो त?
केटाहरू मात्र छन्, केटीहरू छैन।
कतिजना छन् टोटल?
16।
18, 21, 22, 13, 14,
कुन सर?
अन्जना म्याम।
15, 21,
अन्जना म्याम। केटी कतिजना छन्?
2 म गरेर।
को को?
एउटा केटी त्यो अन्नपूर्णमा पढ्थ्यो पहिला हामी।
किन त तिमी दुईजना मात्र?
के थाहा कुनजना सल्लाह भन्नु।
साथीहरू मिस भइरहेछन्? साथीहरूसँग मिस भइरहेछ? को साथीको सबभन्दा धेरै?
प्रयुषा र दिलिसा, क्रिस्मा, सोलिसा। नराम्रो साथीहरूले मलाई भुल्यो।